फटा ड्याकाहरू शेरचन्द ओलीहरूलाई यिनका गफ हामीले सुन्ने थुक्ने हो। राति मात्रै सुन्छु यिनीहरूले केही बोलेको छ भने मोबाइलमा सिरानीपट्टि राख्ने हो, अनुहार त देख्नु पर्दैन। भोलिपल्ट गाली गर्न शब्द त आइहाल्छ नि, बोल्या सुनिहालिन्छ। त्यतिसम्म घृणा गर्छु मैले यिनलाई। कारण एउटै, यिनीहरूलाई यो देशको कहाँ कहाँ व्यथिति छ त्यो पनि थाहा थियो, व्यथिति कसरी हटाउने त्यो पनि थाहा थियो। राम जस्तो बन्ने कि जनक जस्तो हुने कि दशरथ जस्तो हुने कि नहुष जस्तो हुने, भरत राजा जस्तो हुने कि तपाईँको सन्तुन जस्तो हुने। भारतले आफ्नो स्वार्थको निम्ति जम्मै कुरा गरेर हाम्रा यी ड्याका फटाहरूलाई शेरचन्द ओली लगायतका यी यो महाकाली बेचुवाहरू जति जम्मैलाई अनि यस्ता आन्दोलन गर्ने बेला खर्च दिए पछाडि यी ड्याकाहरू घर खर्च गोजीमा हालेर राष्ट्रभित्र घात गरेका छन् यिनीहरूले। कति प्रमाण छन्। नीतिहरूको सबैभन्दा ठुलो नीति राजनीति, राजनीतिको नेतृत्व गर्ने सबैभन्दा ठुलो पोस्ट पोस्टमा बस्ने राजा। अब अहिले सुदनले त्यहाँ गएर जे बोले ठिक छ, किनभने त्यहाँ आन्दोलन भएको छ, कम्तीमा पछि हट्ने एउटा आधार त चाहियो नि त आन्दोलनकारीलाई। हामीले जित्यौँ, हामीले सम्झौता गरायौँ, सरकार नुगो हामीबाट आयो भन्ने त हुनु पर्यो नि त घरभित्र छिर्दा। अनि हरकत बौलाएको किन? तराईमा फैलिँदै गएको हिंसात्मक द्वन्द्व होइन दङ्गा र आन्दोलन, त्यसलाई निस्तेज गर्यो यो शब्दले। यसलाई मान्ने हो भनेदेखि सुदन गुरुङले सही गरेको छ।
कार्यक्रममा हार्दिक स्वागत छ भद्राजी।
हजुर नमस्कार।
गृहमन्त्री सुदन गुरुङ तराईका जिल्लामा जुन तनावपूर्ण अवस्था थियो त्यहाँ वार्ता गर्न पुग्नुभयो। त्यहाँ हिन्दू सेनासँग, त्यहाँको चाहिँ अब हिन्दू मोर्चासँग पनि उहाँको वार्ता भइराखेको छ। र गृहमन्त्री सुदन गुरुङले देशलाई हिन्दू राष्ट्र बनाउने भन्ने कुराहरू चाहिँ हामी अगाडि बढ्छौँ भन्ने विषय आउन साथ एक किसिमको चर्चा छ। हर्क साम्पाङहरूले यसलाई चर्को विरोध गरिराख्नु भएको छ। हर्क साम्पाङको पार्टीले पनि यसलाई कसरी हेर्नु भएको छ?
मैले चाहिँ यी सबै यो सम्बोधन गर्ने, यो सम्झौता गर्ने र यो विरोध गर्ने यी तिनटै वाहियात हुन्। हेर्नुहोस् है, अब तिनटै कसरी वाहियात भन्नुहुन्छ भने, तर आवश्यकता छ है ठाउँ ठाउँमा आफ्ना आवश्यकता होला नि यसका, तर यो निचोड होइन। यो पहिला गिरिजाप्रसाद कोइरालाको पालामा पनि यस्ता कामहरू हुन्थे। यसलाई complete management theory of Girija Prasad Koirala भनेर भन्छु मैले। यो गिरिजाप्रसादको द्वन्द्व व्यवस्थापन सिद्धान्त अन्तर्गत पर्छ। हेर्नुहोस् है, तत्कालीन अवस्थाको द्वन्द्व व्यवस्थापन सिद्धान्त अन्तर्गत एउटा आन्दोलन भइराख्ने जताततै हेर्नुहोस्, कोही एक मधेस एक प्रदेशले भन्ने, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला अब भर्खर ऊ भएर आएको, तपाईँको तराईमा फोरमको ज्यादती होइन, तराई पुरै बलेको थियो। त्यसपछि त्यो बोलीलाई र त्यो तराईको जलनलाई साम्य पार्नका लागि गिरिजाप्रसाद कोइरालाले वार्ता कमिटी गठन गरेर आगामी संविधानबाट तिमीहरूको त्यो एक मधेस एक प्रदेश दिउँला भने। त्योभन्दा अर्को विरोधी निस्क्यो के भनेदेखि मलाई अखण्ड थरुहट चाहियो भन्दै आयो। मधेसमा अखण्ड थरुहट माग्दै आएपछि त्यहाँ होइन थरुहट आन्दोलन अहिले तपाईँको जस्तो हाम्रो रन्जिता होइन रेशम चौधरीहरू यिनीहरूले निर्वाचितै हुने अवसर पाए। त्यो समूहले अखण्ड थरुहटले आन्दोलन गर्दै गए पछाडि तिनलाई आएर त्यो पनि पायो भनेर दिएर आए, सहमतिमा दियो दुईटा। तेस्रो अखण्ड सुदूरपश्चिम भन्ने अर्को समूह थियो, त्यो पनि पायो। हामीलाई किराँत राज्य चाहियो छुट्टै, त्यसले पनि पायो। लिम्बुवानले पायो, खुम्बुवानले पायो, मगरातले पायो, नेवाले पायो, तमसालिङले पायो, जम्मैले पाउँछस् भनिदियो। उफार्ने प्रचण्ड जातीय राज्यमा, अनि उनीहरू तपाईँहरू नबोलेदेखि, तपाईँहरूले जुलुस नगरेदेखि कहाँ गिरिजालाई दबाब हुन्छ, उठ्नुहोस् तपाईँ भन्ने, पार्टीलाई कार्यकर्ता हुने, सङ्गठन हुने, सङ्गठनलाई फाइदा हुने, निजी फाइदाका निम्ति, माओवादी फाइदाका निम्ति उठाउने धुन्धकारी। अनि त्यो आन्दोलन बदल्दै गए पछाडि थेइ नसक्नु भए पछाडि हस् भनेर भनिदिए पछाडि सही नै गरिदिने। अहिले त कम्तीमा सुदन गुरुङले सही त गरेको छैन, सहमति जनाएको हो भनेपछि अब यी सबै चिजहरू अखण्ड थरुहट एक मधेस एक प्रदेश, मिथिलाञ्चल छुट्टै, पूर्वाञ्चल छुट्टै, अखण्ड पूर्वाञ्चल होइन, किराँत राज्य छुट्टै, लिम्बुवान खुम्बुवान छुट्टै, अखण्ड सुदूरपश्चिम छुट्टै, थरुहट छुट्टै, यी एउटै भूगोलभित्र भएका चिजहरूलाई छुट्टा छुट्टै दिन्छु भनेर पत्याएर सही गर्ने कस्ता?
अनि सहयोग गरिदिनु भने सहयोग गर्ने त बाध्यता थियो होइन, आन्दोलन जसरी निभाउनु थियो होइन, त्यो निभाउने हो। अनि सरकारले यस्ता सम्झौताहरू धेरै गरेका छन्। सुशीला श्रीमानको सरकारले दुर्गा प्रसाईसँग आज पक्रेर लिएर गएर थुनेर राखिएको छ। 1 लाख रुपियाँसम्मको मिना गरिदिन्छु ऋण, अनि हिन्दू राष्ट्रलाई बाट जनमत सङ्ग्रह गराउने, राजा राज संस्था र हिन्दू राज्यको पक्षमा जनमत सङ्ग्रह गराउँछु भनेर प्रधानमन्त्रीसँग दुर्गा प्रसाईले सिग्नेचर गरेका छ, सही गरेका छ। सहमतिमा 14 बुँदे कि 17 बुँदे सहमति छ हो। अनि अहिलेकोले के गरौँ, सुशीला श्रीमानले भरिपूर्ण गरिदिन्, आयो जनमत सङ्ग्रह। हेर्नुहोस् अर्को, अब अहिले सुदनले त्यहाँ गएर जे बोले ठिक छ, किनभने त्यहाँ आन्दोलन भएको छ, कम्तीमा पछि हट्ने एउटा आधार त चाहियो नि त आन्दोलनकारीलाई, चाहिएन भने पछाडि हामीले जित्यौँ, हामीले सम्झौता गरायौँ, सरकार नुगो हामीबाट आयो भन्ने त हुनु पर्यो नि त घरभित्र छिर्दा। त्यतिकै पछि हट्यो भने पछाडि 4 दिन गएर 3जना ज्यान जानुको अर्थ के? उनीहरूसँग माग्छ हिसाब, त्यो रगतको मूल्य। त्यसकारण उनीहरूको रगतको मूल्य खेर जान दिएनौँ, हामीले सरकारसँग सम्झौता गरायौँ, बास सकियो। सरकारले, मैले भनिहालेँ, सम्झौता भएका अब प्रतिवेदनहरू प्रकाशित नगर्ने सरकारले काम गर्छ भनेर पत्याउने मान्छे कस्तो? अनि त्यो दिएर आएको हो हिजो सुदन गुरुङले, अनि हरकत बौलाएको किन?
त्यो त हर्क साम्पाङ र हर्क साम्पाङको पार्टीका कार्यकर्ताले त चर्को विरोध गरेका छन्।
अब मैले भने नि, यो पाइ भन्ने पनि वाहियात भयो, यो विरोध गर्ने वाहियात भयो, भएकै छैन त किन विरोध गर्ने? औचित्य छ।
त्यो हर्क साम्पाङलाई के को आपत्ति?
अहिलेको आवश्यकता के हो भने, यो स्वागतयोग्य काम के हो भने तराईमा फैलिँदै गएको हिंसात्मक द्वन्द्व होइन, दङ्गा र आन्दोलन, त्यसलाई निस्तेज गर्यो यो शब्दले। यो हो उपलब्धि। यसलाई मान्ने हो भनेदेखि सुदन गुरुङले सही गरेका छ। सँगसँगै बालेन शाहले फेरि म राजा र हिन्दू राज्यको पक्षमा अहिले छैन, हिन्दू राष्ट्र भने पछाडि फेरि राजाको जरुरत हुन्छ, अनि त्यो भने पछाडि सङ्घीयता कमजोर हुन्छ, त्यसकारण म सङ्घीयताको पक्षमा छैन। यति भन्दै पछाडि राजेन्द्र महतोहरू त लागे, सकियो त, उनीहरू पनि प्रधानमन्त्री भेटेर गए नि त। अब एउटै क्याबिनेटका दुईटा सदस्य, अध्यक्षले बोलेको कुरो र त्यो क्याबिनेटको गृहमन्त्रीले बोलेको कुरो दुईटा आफैमा विवादास्पद छन्, तर दुवै सही छन्। संविधान त बालेनलाई राजा ल्याउने इच्छा भए पनि संविधान त अहिले बोल्न मिल्दैन नि त, संविधानभन्दा बाहिर गएर राजा ल्याउँछु भन्नु पाइहाल्यो पदमा बसेर। यो संविधान अन्तर्गत पदमा बस्ने अनि संविधानै नभएको कुरो गफ गर्ने, यो पाइएन हो। अनि उनले त्यही अनुसारको जवाफ दिएको छ, सही छ। गृहमन्त्रीलाई आन्दोलन निस्तेज गर्नुपर्ने थियो, के भन्दा आन्दोलनकारीहरू खुसी हुन्छ त्यही गरिदिनु पर्यो त, परेन अरू गर्ने भनेको काम त भोलि गरौँला। आन्दोलनलाई निस्तेज गरेको छ, त्यो पनि सही हो। अब कार्यकर्ता जोगाउनु पर्ने भाइ मुई भन्ने होला हरकतको, त्यति हो। हरकतको त्यो विरोध गरेर बस्नुको त्यो वाहियात छैन। अनि त्यस पछाडि गएर अर्का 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 बेफाकेहरू छन् फेरि, तातोनो भुत्ला ऊ सडकमा बसेका ती तातोनो भुत्लाको मान्छेहरू भन्छु मैले होइन, काहीँ कतै केही नभएका, केही फेरि केही नभएका भनेर सम्पत्ति नभएका भने होइन है मैले, सम्पत्ति चाहिँ भएका तर सामाजिक जरोमा काहीँ फिटिकौडी होइन, आधारशिला केही नभएका, जसलाई भनिन्छ राजावादी।
हर्क साम्पाङलाई हिन्दू राष्ट्र हुँदाखेरिमा के समस्या अब राजी?
राजा र राजाको विश्वास एउटा पार्ट हो, राजा ल्याउँछु भन्नेको अर्को पार्ट हो। यी पाङ्न पुछारका हुने यी राजा ल्याउँछु भन्नेहरू चाहिँ तिनीहरूले चाहिँ मसला पाए, गोष्ठी गराए, यति हो तिनको काम। तिनले ल्याउनु चारजना मान्छेलाई कन्भिन्स गर्न नसक्नेले आजको दिन राजाको निम्ति त्यत्रो भिडभाड र होइन लाखौँ मान्छेले राजाको स्वागत गरेका ठाउँमा त्यो राजालाई लिएर आएर हामी कुर्सीमा राख्छौँ भनेर हिँडेका मान्छेले चुनावमा गएर जम्मा एक हाता सिट, एक हाता, चारवटा बोनस एउटा कागताली होइन, एउटा कागताली अर्का चारवटा बोनस। कागताली किनभने त्यो सोसल मिडियाबाट आएको, झन्डै रासोपाले टिकट नदिए राप्रपाले जिताएको, त्यही ज्ञानेन्द्र शाही होइन होइन भने यो हालतमा भएर आफ्नो हैसियत नबुझेका तिनीहरूको अहिले कोठा कोठामा राजा आयो भनेर भयो जम्मैको तिनीहरूको भोज चल्या छ। यो गलत, यी सबै गलत देखेँ मैले। तर बोधराज नेउपाने जम्मैलाई गलत देख्छ भने सही चाहिँ के हो? होइन, सही पनि त होला नि त। तर मलाई यो राज्य हिन्दू राष्ट्र हुनुपर्छ। यो मलाई दुईटा कारणले चाहियो नै। जुन हाम्रो अपर्च्युनिटी हो, जसलाई हामीले राष्ट्रिय आयको के समृद्धिको आधारशिला बनाउन सक्छौँ, राष्ट्रको पहिचानको कुरालाई अगाडि बढाउन सक्छौँ, विश्व मानचित्रमा नेपाललाई देखाउन सक्छौँ। त्यसकारण सर्वसहमतिमा यो देश अल्पसङ्ख्यक धर्मावलम्बीहरूको संरक्षणसहितको हिन्दू राष्ट्र बनाइनुपर्छ। एउटै चाहना के, विश्वभरि नभएको विश्वमा एउटै मात्र देश हिन्दू राष्ट्र नेपाल भनेर सगरमाथाको देश गौतम बुद्ध जन्मिया अर्को ठाउँ जन्मिन्छन्, गौतम बुद्ध अर्को ठाउँ जन्मिन्छन् भने पछाडि विश्वमा हिन्दू राष्ट्र अर्को छ छैन हो। त्यसकारण यसलाई हिन्दू राष्ट्र बनाऊ, यो हाम्रो पहिचान हुन्छ, हरेक नेपालीहरूको पहिचान हुन्छ। यसको लागि राष्ट्रिय सहमति गरौँ। स्वाभिमान भन्ने चिजहरू छन् नि तपाईँको मेरो, म पटक पटक उदाहरण दिन्छु। गाई जात्रा आउँदैछ पर्सि, गाई जात्रा तपाईँले र मैले मान्ने होइन, हाम्रो समुदायभित्र पर्दैन। तिज उनीहरूले मान्दैनन्। तिजमा गएर पञ्चमी व्रत नहुने सुहाउने पञ्चमी धन्काउने भन्ने कुराको अर्को जातिले गर्दैन, हामी कहाँ गर्छ। तर पनि तपाईँ अमेरिका जानुहोस्, पेरिस जानुहोस्, युरोप जानुहोस्, जापान जानुहोस्, अस्ट्रेलिया जानुहोस्, त्यहाँ हामीहरूका तिजका प्रोग्रामहरू भएर राता लुगा लगाएर होइन नाचगान गर्दै मान्छेहरू निस्किए। त्यतिखेर तिज नमान्नेले पनि गर्वका साथ मेरो देशको पर्व, मेरो देशको पर्व यहाँ मनाइँदैछ, दीपावली हामीहरूको मनाइँदैछ, भाइटिका लगाइँदैछ, भाइटिका। ओबामाले तपाईँको देशवासीका नाममा, हिन्दू धर्मावलम्बीको नाममा वक्तव्य बिहानै निकालेर शुभकामना वक्तव्यहरू निकालेका छन्। बेला बेलामा दसैँको शुभकामना दिएका छन्, तिहारको दीपावलीको शुभकामना दिएका छ अमेरिकामा। त्यो शुभकामना आउँदाखेरि मेरो लागि आयो भन्छ नेपालको हरेक व्यक्ति, नेपालको क्रिस्चियन होस्, नेपालको मुस्लिम होस्, नेपालको किराँत होस्, नेपालको बुद्धिस्ट होस्, नेपाली हिन्दू धर्मावलम्बी होस्, उनले गर्वका साथ त्यो अभिव्यक्ति आएका दिन, त्यो शुभकामना आएका दिन सबैभन्दा पहिला ओन कसले गर्छ? त्यो नेपालीले गर्छ। भने हिन्दू राष्ट्र जस्तो हामीलाई गाई जात्रा पेरिस सहरमा गाई जात्रा देखाइयो, तपाईँ र म त्यहाँ छौँ, कस्तो फिलिङ होला? यहाँ त मान्दैनौँ हामी गाई जात्रा, हामीलाई त्यो गाई जात्रा पर्व हाम्रो लागि छैन, हामीले मनाउने हो भने त्यो हामीसँग छैन। तर पेरिसको डाँडामा तपाईँको गाई जात्राको झ्याम्टा बजाएर त्यस पछाडि गएर तपाईँको त्यो हाकु पटासी लगाएको रथ बोकेर लिएर गएर अनि मान्छेले झ्याम्टा र बाँसुरी बजाउँदै लाठीकासा खेल्दै गर्न थाले देखे पछाडि त्यतिखेर तपाईँ र मलाई कति गर्व लाग्छ कि यो हाम्रो कल्चर हो भने यही कल्चरको नाममा हिन्दू राष्ट्रलाई विश्वभरि चिनाउन सकिन्छ र विश्व मानचित्रमा नेपालको अर्को पहिचानको आधार हिन्दू राष्ट्र, विश्वको एउटै मात्र हिन्दूहरूको राष्ट्र छ, त्यो हो नेपाल। यो गर्वका साथ नेपालीलाई भन्न के गाह्रो छ? हो, त्यसको लागि मलाई यो देश हिन्दू राष्ट्र घोषणा गरिनुपर्छ। अल्पसङ्ख्यक धर्मका धर्मावलम्बीहरूलाई कुनै पनि किसिमको खरोच पनि नआउने गरी यो देशको नाम हिन्दू राष्ट्र नेपाल राखेर पहिचान गर्दाखेरि के फरक पर्छ? जहाँ 81% भन्दा बढी हिन्दू समुदायले बिलोङ्स गर्छ हो। त्यसकारण मलाई यो देश हिन्दू राष्ट्र चाहिन्छ। तर यी जम्मै कुराहरूमा मलाई यी बाग्नाङ र पुग्नु यी बोल्नेको मलाई औचित्य छैन। दोस्रो, हिन्दू टुरिज्मले मात्र यो देशको पूर्ण रूपले समृद्धि हुन सक्छ। यो देशका हरेक मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट जुनसुकै धर्म मानौँ, ती राज्यको प्रगतिमा त जम्मैको प्रगति होला नि त। हिन्दू टुरिज्म पनि हाम्रो आय आर्जनको र समृद्धिको एउटा आधार हो। त्यस कारणले पनि यो देश हिन्दू राष्ट्र बनाइनुपर्छ आय आर्जनको हिसाबले। हेर्नुहोस् है, यो राखेर गर्वका साथ आफूले बोल्ने गरी हिन्दू राज्य राखेर लिएर गयो भने काहीँ कतै केही समस्या हुँदैन। त्यो मैले के भने सर्वसहमतिमा राष्ट्रिय हितलाई मध्यनजरमा राखी यसरी गर्ने, यो मेरो कन्सेप्ट हो। पाइयो पाइयो पाएन भने यो गरेर सोचेर भन्ने कि एउटा लडबाजीमा कोही ल्याउनु पर्यो, हिन्दू नभए देश बन्दैन होइन। यी सबै कुराहरू अर्कालाई अप्ठ्यारो पर्ने गरी ल्याइँदैन। देखिस् मैले जिती भनेर आउँदैन, चाहिँदैन त। देखिस् मैले जिती भनेर ल्याउनु हुँदैन त्यो, किनभने त्यसले द्वन्द्व भड्काउँछ, फेरि भड्किया द्वन्द्वले रगत माग्छ, द्वन्द्वले रगत माग्छ। रगत बगाएर हामीलाई हिन्दू राज्य बनाइँदैन। हामीले दुश्मनको रगत बगाउने हो, आफ्नै रगत बगाउने होइन हो। अब यहाँ त जम्मै यदुवंशी निक्ले, आफ्नै रगत बगाउनु हुने। यदुवंशी भनिन्छ कि यिनलाई यदुवंशी। यदुवंशीहरूले लास्टमा मर्ने बेला कृष्णका नाति नातिनाहरूले आफूले आफैलाई काटेर सिद्ध्याएको थियो नि त द्वारका डुब्नुभन्दा अगाडि, होइन? यदुवंशीहरू भनेपछि अहिले यदुवंशी निक्लिएका छन्, बेला बेला यदुवंशीको भयो। त्यसकारण यो खराब छ। अब अर्को रह्यो कुरो राजाको। राजाकोमा अरूले के के भन्छन् कसो भन्छन् मलाई त्यो ऊ भएन। म कुनै पनि व्यवस्थाको विरोधी नै होइन, चाहे मोनार्की, चाहे अटोक्रेसी, चाहे डेमोक्रेसी, चाहे तपाईँको कम्युनिस्ट, चाहे मेरिटोक्रेसी, जुनसुकै व्यवस्था होस्, त्यो व्यवस्थाले कहिल्यै पनि राज्यको समृद्धि गर्दैन। सबै व्यवस्थाका बेनिफिट्सहरू फाइदा पनि छन्, बेफाइदा पनि छन्, डिमेरिट्सहरू पनि छन्, फाइदा छन्, बेफाइदाहरू छन्, होइन? अब अझ हामीले एडभान्स डेमोक्रेसी बनाउने भनेदेखि यस्ता व्यवस्थाहरूको फाइदाहरूलाई चाहिँ हृदयङ्गम गर्ने, लिने, सबै गराएर फ्युजन गराउने, अनि त्यसका कमजोरीहरूलाई चाहिँ हटाउने गरी विधि बनाउने भनेदेखि त्यो एडभान्स डेमोक्रेसी बन्छ कि अर्को त्यतातिर जाने कि भन्न नि पाइयो। तर राज्यलाई जस्तासुकै राम्रा व्यवस्था बनाउनुहोस्, जबसम्म व्यवस्थापक सही मानेमा हुँदैन तबसम्म राज्य बन्दैन। व्यवस्थापक खराब हो, व्यवस्था होइन। किनभने राजा भएका देशको नि प्रगति भएको छ, अटोक्रेसीमा नि प्रगति भएको छ, कम्युनिस्ट देशको नि समृद्धिले कहाँ चरम चुली समात्या छ, अटोक्रेसी भएका देशले पनि गरेकै छ प्रगति, डेमोक्रेसीवाला पनि गरेकै छन्, हो। संवैधानिक राजतन्त्र भएका देशहरूको पनि भीषण प्रगति छ विश्वभरि। राजा त्यो देशमा छन् अहिलेसम्म जुन देशले का राजाले जनताको हितकारी काम गरे, कसैले पनि त्यो देशका राजा हटाएको छैन त। विश्वबाट धेरै राजाहरू हटे, जहाँका राजाहरूले शासकले जनतामाथि शासन गर्यो, शासन गर्ने जान्छ के र? जसले जनताको लोकल्याण काम गर्छ त्यसले लिएर आउँछ। अनि त्यसकारण म के भन्छु भने बालेन शाहले देश बनाउँछु भन्दाखेरि पत्याउनु हुने मैले, पूर्वको खड्ग प्रसादले बनाइदिन्छ समृद्धि ल्याउँछ भनेर पछि लागेर ताली बजाएको सुनेर हिँडेका मान्छे म। धुन्दै नभइकन यो देश टुङ्गो लाग्दैन भनेर माओवादीहरू अझै आश गर्दैछन् धुन्धकारीकै। वाइट बढी घरमा पैसा चलाउने मान्छेले त्यसले देशको समृद्धि बनाउँछ भनेर शेरबहादुर दाई भनेर अझ नयाँ पार्टी त्यसको खेमाको खोल्दैछ, हो कि होइन?
हो, साउन 24 गते आउने भन्ने कुरा पनि छ शेरबहादुर।
पढ्नु अनि त्यसको नाममा पार्टी खोल्यो, त्यसको त्यो करप्टेडको नाममा त्यस्ता भ्रष्टको पछाडिबाट पनि दल खोल्ने भनेर यहाँ दुई चारजना लागि परेका देखिन्छ, होइन? हो कि भन्नुहोस् न। भने यस्ता पाङ्ग्रेहरूबाट देशको उन्नति हुन्छ? हुन्छ भने यी जम्मैले हुन्छ भनेर पछि लाग्नुहुन्छ भने कोही डडेलधुरा जन्मियाले देश बनाउँछु भन्दा हुने, समृद्धि ल्याउन पूर्वमा जन्मिया हो, त्यो आठराईमा जन्मिया कहाँ आठराई होइन, उता तेह्रथुमको त्यहाँ जन्मिएकोले म समृद्धि ल्याउँछु, सुखी नेपाली समृद्धि नेपाल बोकेर हिँड्न हुने, ढिकुर पोखरेकोले यो देश म नभए त बर्बादै हुन्छ भनेर गाउँदै हिँड्न हुन्छ। नारायणीभित्र जन्मिएको राज खानदानको देश जोडेको हो, बाँकी रहेको पात्र हिजो राजा भएर 6-8 वर्ष राजा भएरै चलाएको, पहिला केटाकेटीमा नि चलाएको र जहिले पनि राजाको छोरै, अहिले पनि जनताले धेरैले जहाँ गयो ती महाराज की जय भनेका छन्। उनले कल्याणकारी कार्यक्रम बोकेर आएर यो देश बनाउनु हुँदैन, बिग्रिन्छ केही स्वीकार्छ बोधराजले। तर त्यो पूजा गर्ने राजा होइन, अनि अर्को जनताले आफैले काम गर्नु छ भनेदेखि लोक कल्याणकारी योजना बिना आएर कुर्सीमा बस्ने राजा, त्यस्तो राजा त हो भने चाहिँदैन मलाई। बाधानी बेला औषधि हाल्छु, औषधि हाल्दा भूपते सुहा भनिदिन्छु, सकियो काम। के गयो? राजा भएर आउने भए चाहिँ राजनीति गर्नु पर्दैन। नीतिहरूको सबैभन्दा ठुलो नीति राजनीति। राजनीतिको नेतृत्व गर्ने सबैभन्दा ठुलो पोस्टमा बस्ने राजा। राजनीतिबाट त्यसरी राजा भए। अनि राजा भएको र राजाहरूले जोडेर राज्य भएको। विश्वभरिका सबै राज्यहरूलाई हामी नेसन भन्छौँ, राष्ट्र भन्छौँ। कहाँबाट आएको? राजाहरूले जोडेर राज्य भएको होइन? हो कि होइन भन्नु न। अरू राज्य भन्दाखेरि गणतन्त्र ल्याए पछाडि राज्य भन्दा झ्याउला प्रचण्डले जस्तै राष्ट्र भन्ने फरक यति होइन भने कुन चाहिँले जोडेको छ अहिले देश, कसले गरेर राखेको छ? भारत पुनर्गठित हो गणतन्त्र होइन। झाँसीकी रानी छुट्टै थिइन् त्यहाँ, हैदराबादका राजाको छुट्टै थियो। राजपुतहरू अझ पनि कति राजपुतका सन्तानहरू भारतमा सांसद सदना छन्, सांसद भएर बसेका। हिजोका राजा हुन् नि त, त्यही जिल्लाबाट सांसद जितेर गएका छन्। क्याबिनेटभित्र सदना सांसद छन्। को? जुन प्रदेशकै पुरै प्रदेशको, तिनीहरू त जिल्लाबाट जितेर गएका सांसद। प्रदेशको भारतको होइन, अरुणाञ्चल, हरियाणा, हैदराबाद, कहाँ थिएन जम्मै राजा होइन? ती राजाका राजपुतहरू अहिले तपाईँको संसदमा के छन्? सांसदको रूपमा छन् भने देश र जनताको कल्याण गर्नलाई राजनीतिक बुझेको मान्छेले जसले गर्दा नि हुन्छ त्यो स्वीकार्य छ। राजा मलाई चाहियो भने होइन, लोक कल्याणकारी कार्यक्रम के गर्छु त्यसको नीति पनि चाहियो, खाका पनि चाहियो राजाबाट, र त्यसको नेतृत्व पनि राजैले गर्नुपर्छ एक्टिभली। बालनले चुपो लाएर म प्रधानमन्त्री खाइदिन्छु, तिमीहरू मन्त्रीहरू चलाऊ भनेर भनिदियो भने भनेर बस्दा ल म सक्यो, म चुपो लाएर बस्छु, अप्ठ्यारो पऱ्यो मलाई बोलाउनु नत्र म घरमा बसी भनिदिएदेखि देश चल्छ, चल्छ। अनि बालेन शाहले ढुङ्गो माटो बोक्ने र कुचो डोरी लगाइराख्नु पर्ने अवस्था छ, पर्छ? पर्दैन। जसको जे दायित्व हो त्यो काम गर्नुपर्छ। अनि त्यस पछाडि मात्रै हरेकको कारणले देश चल्छ। देश चलाउँदै लिएर जाँदाखेरि म यसरी देश चलाउँछु र यसरी जनतालाई सुख दिन्छु भन्ने कुराको नेतृत्व लिनेको आफ्नो वचन हुन्छ। आफ्नो युधिष्ठिरको जस्तो बन्ने कि, राम जस्तो बन्ने कि, जनक जस्तो हुने कि, दशरथ जस्तो हुने कि, नहुष जस्तो हुने, भरत राजा जस्तो हुने कि तपाईँको सन्तुन जस्तो हुने प्रजावर्ष, उग्रसेन जतिको हुने कि, हो त्यस्तो राजा आऊ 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 चाहियो। कंस चाहिएन, राजै हो। दुर्योधन पाए हुँदै हुँदैन, चाहिँदैन। रावण चाहिएन, लवणासुर चाहिएन, जरासन्ध चाहिएन, चाहियो छ जरुरी छैन। हिजोका राजाहरूका जम्मै हेरौँ, राजाहरूमै राक्षसी रूपमा पनि राजै निक्ल्यो। हिरण्यकश्यप राजा हो, राजाको छोरो हो त प्रहलाद होइन। हिरण्याक्ष त पहिलाको राजा हो, त्यस पछाडि गएर दाइ मरे पछाडि के त्यो बदल अवतार लिएर गएर बारिदिइहाले, बदलले मारे होइन हिरण्याक्षलाई, हिरण्यकश्यपको दाजुलाई। हिरण्याक्ष मारिसके पछाडि अनि हिरण्यकश्यपलाई आएर नरसिंह अवतारले मारे होइन, होइन। अनि नरसिंह अवतारको अनि नाति प्रहलादको छोरो विरोचनको बारेमा त्यति भएन त्यो होइन, बिन्दासी जिन्दगी बिताइदिए। नाति बलि आज पनि देउसी खेल्दैछ, हामी त्यसै आएनौँ, बलि राजाले पठाएको। बलि राजा भने प्रहलादको नाति वामन अवतारमा खुट्टाले थिचेर तलै पुर्याइदिए दान गर्दाखेरिको 3 पाउ जमिन। यी सबै कुराहरू छन्। राजालाई पनि तपाईँ सुन्नुहोस् है, राजा आउँदाखेरि एक्टिभ राजा चाहिन्छ, व्यवस्थामा त्यो चाहिन्छ।
र रासोपाले यो गलत र आफ्नै खुट्टामा बन्चरो हानेर पनि आयो सुदन गुरुङको एउटा फाइदा, राम्रो काम गरेर आएको छ। के गरेको छ? हिन्दूवादीहरूलाई त्यहाँ जलेको आगो निभाएर फर्किया छन्। यो सबैभन्दा स्वागतयोग्य कुरो। यो पूर्ण रूपले स्वागतयोग्य त्यतिखेर हुन्छ जसले दसैँ अगाडि एकचोटि हिन्दू राष्ट्रका विषयमा हरकत साम्पाङ, राजेन्द्र महतो, धुन्धकारी
दाहाल।
दाहाल, यतापट्टि गएर खड्गप्रसाद गिरी, यहाँबाट गगन थापा, राजेन्द्र ओली र धार्मिक रूपले हिन्दू राज्यका पक्षधरहरू, यी सबैलाई एकचोटि बैठकमा बोलाउनु चाहिँ पर्छ। बैठकको निर्णय जे गर्छ त्यही पर्छ, त्यही सदर। सहमति जुट्न नसके छोडिदिने होइन, सहमति नजुट्ने छोडिदिने, किनले नि भन्नुहोस् न। अनि सुदन गुरुङले एक्लैले जे भन्यो त्यही हालिदिने हो र? सर्वदलीय सहमतिमा जाने, सहमतिले दिन्छ, सबैको सहमति हुन्छ, सर्वसहमतबाट हिन्दू राष्ट्र बनाऊ। त्यो बनाउँदा देशको फाइदा छ। दुईटा कुराको फाइदा यसबाट उपलब्धि लिउँ, एउटा राज्यको परिचय विश्व मानचित्रमा होइन एउटा राख्ने पहिचान, अर्को हाम्रो के राखौँ आर्थिक उत्थान, हिन्दू पर्यटक, यसलाई आय स्रोतको रूपमा एउटा आय आर्जनको कडीको रूपमा लिउँ। यसमा भयो ती सबै हिन्दू मुस्लिम भयो नेपालीहरूको नेपालको कल्याणको निम्ति सोचौँ न, यसबाट सकिन्छ कि सकिँदैन? अब मैले राखे मात्रै कुरो हुँदैन, सबै बसौँ, फाइदा कति हुन्छ, घाटा कति हुन्छ, समस्या के, फाइदा जति जुटौँ समस्या जतिलाई कानुनले बन्देज गरौँ। कानुन त्यतिका लागि चाहिन्छ त हो नि बनाएर लेखेर राख्नलाई, होइन भने किन कानुन चाहिन्छ? चाहिन्छ। आज माता तीर्थ औँसी आयो कि अब आयो होइन, गोकर्णे औँसी, बाउको मुख हेर्न जानुपर्छ भनेर कानुनमा लेखेको छ र फलफुल बोकेर हामी त्यतिकै कुदिहाल्छौँ नि। अनि बाउको मुख हेर्न गएन भने कडा सजाय हुन्छ र देशमा? सजाय होला भन्ने डरले गएको हो र? चाहिन्छ कानुन? बिहान जुरुको उठेर बाउको खुट्टा ढोग्नु, बाबुआमा बिरामी भयो भनेदेखि गोजीमा भएको पैसाले सबै अथवा गला लगाएको सिक्री र अरूले किनेको सिक्री बेचेर बाउको उपचार गर्नु कानुनले अराएको हो र? हो, दायित्वभित्र पर्छ होला नि त। भने पछाडि के काम गर्दाखेरि सहज हुन्छ, के उपलब्धि हुन्छ, त्यसलाई सपोर्ट गरौँ, अर्कोलाई नगरौँ। यसरी अगाडि बढ्ने हो भनेदेखि सर्वपक्षीय सम्मेलनबाट अगाडि बढ्ने हो भनेदेखि चाहियो, म त चाहियो भन्ने कि पक्षमा हो।
भद्राजी, अब यतातिर यस्तो छ भने सुस्तातिर हाम्रो सीमातिर चाहिँ हतियारधारी भारतीय फौजले सुस्ता छिरेर बाँध भत्काएका छन्। प्रतिकार गर्दा सुस्तावासीहरू 3 जना घाइते पनि भएका छन्। सुस्ता गाउँपालिकाले अब 5 नम्बर वडामा चाहिँ निर्माणाधीन बाँध समेत उनीहरूले भत्काइदिएको भन्दै एक किसिमको गुनासो पनि गरिराखेका छन्। सरकार कहाँ छ?
यो अति भयो, यो सरकारलाई मात्रै होइन, यो सबैभन्दा बढी समयसम्म। अस्तिको तपाईँको बालेन शाहको एउटा अभिव्यक्तिपछि पनि भारतले दिएकोमा भारत र नेपालको सीमामा हामी झन्डै 98% हामीहरूको खास समस्या छैन। 10 गजा क्षेत्र अलिकति दायाँ बायाँ भएको होइन, अकुपाई त्यो होइन, त्यो अकुपाई भएको छ। त्यो चाहिँ तपाईँको काम गर्दाखेरि सबैले बस्दाखेरि होइन त्यो भएको ठाउँ छ। र हामीहरूको अलिकति विवाद भएको भन्ने ठाउँ भनेको सुस्ता लगायतका एक दुई ठाउँमा हामीहरूको 2% जति ठाउँ बाँकी छ भनेर अस्ति भारतले स्वीकारेको कुरो छ।
हो।
त्यसको लागि सरकारले पहल कदमी ल्याउनु पऱ्यो भने त्यहाँको जनतालाई कति दुःख दिन्छ हौ? कतिपटक मान्छे मरिसक्यो त्यहाँ, कहिले वार पर्छ, कहिले के हुन्छ, आतङ्क मचिन्छ। विदेशी सैनिकहरू हात हतियारसहित आउँदाखेरि गाउँमा बसेका मान्छेहरूलाई कस्तो त्राइमाम होला, यो कति अप्ठ्यारो हुन्छ भनेदेखि अहिलेसम्म सीमा संरक्षण गर्ने जनताको बारेमा राज्य किन सोध्दैन? राज्यको सीमा भनेर फुर्ती गर्ने राज्य जहिले पनि सीमा क्षेत्रमा भएका जनताले जसले सीमा संरक्षण गरेर राखेको छ, बिना राज्यको लगानी राज्यले सीमा सुरक्षा बल भनेर सशस्त्र प्रहरीको 65,000 जत्ता छोट्या छ। त्यसलाई नेपाली जनताले तिरेको करले उनीहरूको भरण पोषण गरिएको छ। उल्टो पेन्सन शुद्ध 36 वर्षमा जागिर छोड्ने, 18 वर्षमा जागिर खान्छ, 36 वर्षमा जागिर छोड्छ, बाँकी रहेको जिन्दगीभरलाई आधी तलब ग्यारेन्टी राज्यले गरेको छ। उनीहरूको उपस्थिति फितलो र न्यून छ र जति लडेर ज्यानै फालेर भने जोगाउने काम सीमावासीले गरेका छ। भने यिनीहरूको समस्या हल गर्न राज्य किन पछि पर्छ? जहिले पनि किन डराउँछ भारतदेखि? जबकि भारत स्वयंले भनिसकेको छ कि हामीहरूको अलिकति विवाद छ होला, अलिकति लसेस होला, टेक होइन, गिभ एन्ड टेक के होला, तर जनताले त शान्तिले बस्न पाउँछ नि त, छुट्याउनु पर्दैन होइन, राखिदिनु पर्छ नि त। राज्यले त्यति गरिदिनु पर्यो नि, अर्काले होइन। पर्ला यताकोले मिच्ने उताकोले मिच्ने, अब हाम्रो त मिचा नै छ छिमेकी होइन, छिमेकी हो नि त हाम्रो त होइन, छिमेकी होइन छिमेकी हो हाम्रो होइन, त्यस्तो छ। अब भारतमा दुई थरी मान्छे छन्, एउटा इन्डियन एउटा भारतीय होइन। इन्डियनहरू नेपालको पाए नेपालै खाउँ जस्तो गर्छन्, अर्को भारतीय भन्ने समूह छ, नेपाल रहेसम्म हामीलाई नै सुख हुन्छ भन्ने खाले नै छ। नेपालीलाई भातृत्व माया प्रेम सबै गर्ने मान्छेहरू पनि छ। भारतीयहरूलाई त्यतिकै गाली गर्ने ठाउँ पनि छैन। अब भारतभित्रैको हो जसले नेपाललाई अति गर्छ होइन। र हामी कहाँ भन्दा पनि पुरै डेमोक्रेट चाहिँ भइसकेको छ है भारत चाहिँ। त्यो चाहिँ मैले हामीभन्दा अलिकति एक कदम माथि चाहिँ नेपाल भन्दा भारत चाहिँ छ है, यो चाहिँ हो है फेरि। किनभने नेपालमा भारतीयहरूलाई नेपालीहरूले अझै पनि आफ्नो क्षेत्रमा नहुँदाखेरि पेल्छ, जथाभावी भन्छ हो। अथवा तपाईँको यो जस्तो हामीहरूको भाडा यी के कबाडी सबाडी सङ्कलन गर्ने यताउतिहरूलाई होइन, भारतबाट आएका सीतामढीहरूका मोतिहारी होइन, मोतिहारी बिहार मोतिहारीबाट होइन, अनि त्यसपछि गएर यिनीहरू आइरहेका छ नि पारिबाट, ती मान्छेहरूले चाहिँ लाई नेपालीहरूले झन्डै अति नै पेल्छन्। तर म धेरै पटक भारतको गएको छु, भारतका धेरैवटा सहरमा, एक दुईवटा दुई तिनवटा सहरमा म पनि पुगेको छु। त्यहाँ चाहिँ तपाईँको हामी नेपाली भनेर होइन, तपाईँ पुरै तपाईँको पश्चिम नै पुग्दाखेरि, गोवातिरै पुग्दाखेरि पनि त्यस्तो व्यवहार छैन है। मानवीय त्यहाँ तपाईँ एकदम मानवीय व्यवहार छ एकदम। हरियाणामा 3-4 दिन 5 दिन बस्न गएको, 2-3 पटक 3 पटक जति लिएर गएको, हामी एक हप्ता बस्छौँ भन्दाखेरि होइन, अब मसँग त्यो त्यतिखेर 2000को नोट थियो, 500 र 2000को नोट होइन, 2000को नोट साट्ने पैसा रहन्छ। म नेपालको मान्छे हो, म 7 दिनको लागि गएको छु होइन, म हरियाणामा बसिरहेको छु होइन, हरियाणामा छु। हरियाणामा मैले त्यो सामान किनेर लिएर जाँदाखेरि पाउरोटीहरू यताउति बेलुका खाना लिएर गएको, 2000को नोटलाई चेन्ज छैन, भोलि दिनुहोस् न हो, भोलि दिनुहोस्, नोट मैले लिएर आएको, सामान मैले लिएर आएको होइन, तपाईँले अन्त सामान त्यो नोट राखिरहनुहोस्, मसँग फिर्ता लिन आउनुहोस्, मेरो त पसल यो हुन्छ, तपाईँ त कहाँ जानुहुन्छ त भन्यो नि त भारतीयले। 6-8 यहाँ हिमाल नेपालीहरूको नेपालमा छ, चिया खाएर झुकिएर पैसा तिर्न नपाइकन पैसा होइन, गोजीमा पैसा छ तर टेलिफोन आइदियो, फुत्त उठेर हिँड्दाखेरि चियाको पैसा तिर्न बिर्स्यो होइन, चियाको पैसा नतिरी गयो भन्दै नि त्यो होटलवाला दौडेर गएर पहिला झापु दिएर अनि चियाको पैसा भन्छ हो नेपालमा त, पहिला झापु दिन्छ भने यता तपाईँले बिर्सिया हो, चियाको पैसा त भएन नि भनेर सोध्दैन हो, ए मैले तिरेको छैन, झिकेर दिइहाल्छ नि, त भयो नभए एक कप चिया खान्छ केही फरक पर्छ, दिइहाल्नुपर्छ त न, पहिला झापु लाउँछ अनि पैसा माग्छ हो। यसले आजीवन मान्छेको मनमा कतिसम्म कटुता रहला, एक कप चिया खाएर जाला केही पनि बिग्रिनेवाला छैन, तर एक झापु हिर्काएको मान्छेले जीवनभर त्यो मान्छे र त्यो क्षेत्रलाई कहिले पनि पोजिटिभली हेर्दैन। इभन त्यहाँ दुर्घटना भयो, दैविक प्रकोप भयो भने नि त्यतिखेर ठिक्क पऱ्यो तिनीहरूलाई, झापु हान्ने जम्मा एकजना मान्छे हुन्छ, पुरै टोललाई तिनीहरूलाई ठिक्क पऱ्यो भन्छ मान्छेले, कति ठुलो क्षति बिहोर्छ मान्छेले। त्यहाँ यस्तो व्यवहार नेपालमा अझै छ, तर मैले त्यो भारतमा त्यो पाएन। हेर्नुहोस् है, पाएन। भनेदेखि अब भारत र नेपाल बिचको आफ्नो सम्बन्ध त्यसलाई त्यो देशको डिप्लोमेटहरूले गरेर के बस्छन् अहिलेसम्म? कति नि कुराउँछन्। म त डे वानदेखि भनिरहेको छु, भारतले आफ्नो स्वार्थको निम्ति जम्मै कुरा गरेर हाम्रा यी डाका फटाहरूलाई शेरचन्द ओली लगायतका यी यो महाकाली बेचुवाहरू जति जम्मैलाई अनि यस्ता आन्दोलन गर्ने बेला खर्च दिए पछाडि यी डाकाहरू घर खर्च गोजीमा हालेर राष्ट्रभित्र घात गरेका छन् यिनीहरूले। कति प्रमाण छन्। उनले दैनिक पानी रोयल्टीको रूपमा पैसा तिरो भनेदेखि त भारतको कति पैसा जान्छ, हामीलाई पानी कति साल चाहिन्छ, सधैँ दिएको त्यही गर्नुपर्छ, निश्चित अवधि पछाडि रेट बढाउनुपर्छ, पर्सेन्टेज बढाउँदै जाँदाखेरि कति जाला त्यो हिसाब गरेर 100 वर्षको लागि न पैसा तिर्ने गरी कोशी गण्डकी न पैसा तिर्ने गरी हाम्रा बज्र स्वाटहरूले गरे के? कोशी हाई ड्याम ठिक छ बनाऊ, कोशीबाट गएको पानीको प्रति क्युसेक 10 पैसा दिने 3 लाख क्युसेक पानी दिन्छु हिउँदलाई ड्याङ ड्याङ लाएर पाइयो नि, पाइयो होइन भारत दिनुलाई। 3 लाख क्युसेक पानी इन्टु 10 पैसा गर्नुहोस् 30 लाख हुन्छ। सेकेन्डको 30 मिनट 30,000 आयो, 60ले गुणान गर्नुहोस् इन्टु 24ले गुणान गर्नुहोस् इन्टु 365ले गुणान गर्नुहोस्, त्यति पैसा भयो भने नि नेपालका जम्मै स्थानीय निकायलाई अहिले सरकारले पठाएको पुँजीगत खर्च सब त्यसैले टर्छ, समृद्ध हुँदैन देश। यो 1 क्युसेक 2 क्युसेक 3 क्युसेक पानी भयो भने त 1 रोपनी जग्गा ढाक्छ होला हो। 1 रुपियाँले 1 रोपनी जग्गामा पुरै सिन्चित गर्न पुग्छ भने 1 रुपियाँ भने के? 1 रुपियाँ भने के? 1 क्युबिक मिटर पर सेकेन्ड होइन क्युसेक भने? मैले त अर्थ त बुझ्दिनँ होला। 1 क्युसेक भनेको 1 क्युबिक मिटर पानी पर सेकेन्ड होइन, 1000 लिटर पानी त ख्वार्रै लिएर गएर हाल्नुहोस् त, त्यस्ता 10वटा 1000 लिटर माथिको ड्रम फुटेर पानी झर्दाखेरि कति बेर लाग्छ? ऊ यतापट्टिको 4 आना जग्गा त्यो भरिन्छ कि भरिँदैन, भिज्छ कि भिज्दैन भने त्यो भारतसँग त्यसरी सम्झौता गरे भए कर्णालीको पानी जम्मा गर्ने, त्यो गर्ने, पानी तल झार्ने बेला बिजुली निकाल्ने, करेन्टबाट बालेर हामीले लिएर जाने, झरेको पानी उता जान्थ्यो, उसले लिएर गएर भारतले सिँचाइ गर्थ्यो, आखिर खेरै जाने पानी हाम्रो भूभागसहित गरेर त्यसलाई परिमार्जित गरे पछाडि पो पैसा हुने हो त। अहिले तपाईँ र म गएर पनि त इन्द्रावतीका बगरा गएर ढुङ्गा र बालुवा त कसैले पैसा लिन आइले भन्दैन नि त, डोका बोकेर लिएर आउन सक्छौँ होइन? धोक्रा भरेर हामीले यत्रा यत्रा ढुङ्गा गएर जाने भनेदेखि हामीलाई चाहिए जस्ता ढुङ्गाहरू धोक्रा हालेर हाम्रै गाडीमा लोड गरेर लिएर आउन सक्छौँ होइन? हामीले काहीँ कतै कसैले पैसा माग्छ? माग्छ? माग्दैन नि। जब त्यहाँ कलेक्सन गर्ने मान्छे त्यस पछाडि गाडीमा लोड गर्ने अनि सरकारको निकासी कर तिर्ने अनि काठमाडौँ लिएर आएर बेच्ने, त्यसले के गर्छ? पैसाले दिन्छ होइन? अहिले यसो हेर्छु म मेरो गाउँतिर खोला बहर, हे तेरिका त्यो बहर खेत बनाएर बेचियो, बहर खेतलाई त अहिलेसम्म राख्नु पर्ने रहेछ। धान फलाएर बेच्दाखेरि 40-70 रुपियाँ पाथी धान हो, मल बिउ जम्मै जोडेर खेती गरेर चुटेर सुकाएर त्यस पछाडि बेच्दा 70 रुपियाँ पाथी धान हो। अनि अहिले खोला बालुवा घुवापौवा झ्याक बराहाल, अनि त्यो चाहिँ कति रुपियाँ पाथी? 100 रुपियाँ पाथी, न लगानी न केही हो। भनेपछि यदि हामीले त्यो पानीलाई रिजर्भ गरेर सिचुएसन मिलाएर दिने वातावरण बनाएको भए नगद आउँथ्यो। हामीले त्यो नगरे हुनाले आखिर त्यो पानी बगेर भारतै जान्छ। अब त नगद आउँदैन, आउँछ? खोलाले बगाएर गिटी बालुवा तल लिएर गयो, भारतीय भूमिमा पुगे पछाडि उनीहरूले निकाले, नेपाललाई रोयल्टी आउँछ? नेपालकै भूमिमा त्यो गिटी र बालुवा निकाल, ट्रकमा लोड गरेर लिएर जान दिन्छ त भारतले नि 19,000 आइसी।
एक टिप्परको 19,000 आइसी दिँदैन, दाम बनेन भनिन्छ नि। मार्क्स लेनिनहरू यिनीहरू कसले होइन, मार्क्सले होइन, तपाईँको रबिन्सन मार्शल कसले भन्दैछन्। पैसा भनेको नि, पैसा भनेको क्रिएसन हो क्या। पैसा भने के पनि होइन, सम्पत्ति, त्यो सम्पत्ति भने के पनि होइन, यो भने क्रिएसन हो भन्छन् क्या अर्थतन्त्रले। सिर्जना गराउने हो क्या। सम्पत्ति भनेको सिर्जना हो। त्यो सर्दै जाँदाखेरि नोट एउटै हुन्छ होइन, 100 जनाको हातमा पुग्दाखेरि 13,000 रुपियाँ पैसा नाफा हुन्छ हो। 1000को सामान दिँदाखेरि एकजना व्यक्तिले 100 रुपियाँ नाफा खाएर बेच्यो, 10% नाफा खाएर 100 जनाको हातमा त्यो नोट पुग्दाखेरि कति पैसा हुन्छ? 10,000। 10,000 भयो कि भएन? तर नोट त कति हो? जम्मा एउटा हो 1000को। तपाईँले मलाई दिनुभयो, मैले 100 रुपियाँ नाफा खाएर तपाईँलाई दिएँ, मैले अर्कोलाई दिएँ, उसले 100 खाएर मलाई दिन्छ, उसले अर्कोलाई दिन्छ 100 खाएर दिन्छ, अर्कोले अर्कोलाई दिन्छ 100 खाएर दिन्छ, 100 जना हातमा पुग्दाखेरि 10,000 त नाफा हुन्छ। 1 लाखको त त्यो के हो, नोट भइसकेको हुन्छ। अर्थतन्त्र भने क्रिएसन हो, राज्यले क्रिएसन गर्नु पर्दैन, क्रिएटिभ हुनु पर्दैन। अब भारतसँग मिल्ने, अब पहिला बिजुली ननिकाल्ने, एनरोन्स नदिने, अहिले भारतलाई तै बना 50 वर्ष पछाडि मलाई छोडिदिए, भदिँदा दिन मलाई छोडिदिए। फेरि म एउटा कुरो पाल चाहिँ बिग्रिँदैन है सोरुङ मार्गको, अनि त्यो तपाईँको हाइड्रो पावर निकाल्ने ठाउँ त्यो बिग्रिँदैन, बाढी र अथवा भूकम्प डिजास्टरहरू भएन भने अरू चिज यथास्थितिमा रहन्छ। भारतमा पहिलाको 20 मेगावाटको हामीले बत्ती लिँदाखेरिको त्यो उतिखेरै 20 वर्ष पछाडि हामीहरूका नेपाल सरकारले डेलिभरी गरिदिएको थियो। 20 वर्षमा बत्ती निकालेर उसले उत्पादन गर्यो, नेपालमै बेच्या हो, नाफा मात्र लगेको हो। अनि विद्युत प्राधिकरणको नाममा जान्छ त्यो। अहिलेका हाम्रो हाइड्रोहरू पनि त्यही त छ नि, 25 वर्षमा नेपाल सरकारको हुने धेरैको पिपिए त्यसरी गरिएको छ। अब 50 वर्षमा जानु पऱ्यो, 25ले पुगेन भन्न थालिरहेछन्, रिटर्न आउने भएन भनेर यताउति भन्दैछन् मान्छेहरू होइन, त्यसको लागि ड्राफ्ट हुँदैछ भन्ने कुराहरू सुनिया छ। 50 वर्ष पछाडि राज्यको हातमा आउने भन्दा आउँदा अहिले 25 वर्षमा त्यो नियम हुँदाखेरिको एनरोनबाट त्यो 50को 55 सालमा बनाइदियो भने त 80 सालमा, आजभन्दा 2 वर्ष अगाडिदेखि त 400 मेगावाट बत्ती त नेपाल विद्युत प्राधिकरणको नो अप कस्ट, बिना लगानीको 400 मेगावाट बत्ती आउँथ्यो हो। अहिलेको रेटै हेर्ने भने 4 दुना 800, 80 अरबभन्दा बढीको इन्भेस्टमेन्टबाट पनि रिटर्न हुँदैन होइन। 20 करोड घटीको अहिले 1 मेगावाट बत्ती बन्दैन होला। 400 मेगावाट भनेको त 20 चौको 80, 80 अरब होइन, झनै खरबौँको सम्पत्ति विद्युत प्राधिकरण छ हुन्थ्यो। 400 मेगावाट बत्ती बेच्दाखेरिको तपाईँको अहिलेकै रेटले बेचे पनि होइन, युनिटको पैसाले 400 मेगावाट भए पछाडि त तपाईँ लगभग लगभग घरायसी बिजुलीको त जम्मै काम सिद्धियो त। घरायसी बिलबाट उठ्ने जति पैसा त जम्मै त्यहीबाट उठ्थ्यो त। के गरेर बस्छ सरकारले हिजो ए होइन पतञ्जली नेपाल छोडेर जाने, एनरोनलाई चिठी लेख्ने,
अहिले अर्कोको चाहिँ कुरा सुन्नुपर्छ, त्यही पुराना नेताहरूको कुरा सुनेर अगाडि बढ्नुपर्छ भन्दै हुनुहुन्छ।
त्यस्ता पाङ्ग्रेहरूका गफ सुन्नै हुँदैन। यिनीहरूको त गफ सुन्ने होइन, छायामा पनि पर्नु हुँदैन। यिनीहरूसँग अनुभव छ। यिनीहरूले हिजोका दिन यिनीहरूले यो देशमा भएका विद्यमान समस्याहरू थाहा नपाएर होइन, थाहा नपाएर कसैले भन्दैन गल्ती गरिएछ भनेर झुकिया हो। त्यो भएको भए यिनका कुरा सुन्नु पर्थ्यो अग्रज भनेर। यिनीहरूलाई सबै कुरा थाहा पाइ पाइ निजी स्वार्थका निम्ति नगरेका कारणले यिनलाई त सम्मानजनक शब्द बोल्दिनँ भनेर हिँड्या मान्छे म नभेट्या हो, मैले नपुग्या हो नमस्कार गर्दै। विपक्षमा हुँदाखेरि यो गर्नुपर्ने कस्तो राम्रो कुरो, आहा यो गर्नुपर्छ ल, हामी जसरी नै गर्छौँ, जसरी नै गर्छौँ। सामान्य मैले गरेर राखेका प्रस्ताव अप्ठ्यारो पर्छ भन्ने कुरो थाहा नपाएर गरे हो। त्यो संरक्षण गर्नका निम्ति, भ्रष्टाचारको नियन्त्रण गर्नका निम्ति राखेका निकायमा म भ्रष्टाचारीबाट जोगिनुपर्छ भनेर आफ्नो मान्छे भ्रष्ट नै लिएर गएर राख्ने काम गरेपछि अनि तिनीहरू आफू भ्रष्टाचार गर्ने, भ्रष्टाचारबाट जोगिनलाई राज्य सत्तामा न्यायालयदेखि लिएर गएर अख्तियारसम्म संवैधानिक आयोगका शुद्ध आफू अनुरूपता मान्छे खोज्दै लिएर गएर अनि खुलेआम भ्रष्टाचारको लागि प्लेटफर्म बनाउने फटा ड्याकाहरू शेरचन्द ओलीहरूलाई यिनका गफ हामीले सुन्ने, थुक्ने हो। कहिलेकाहीँ छ नि तपाईँ हामीले भनेको छ नि, यिनीहरूले आउँछ कहिलेकाहीँ त यिनीहरूका विरुद्ध यसो बोल्नुपर्छ नि। मलाई के गर्छु थाहा छ तपाईँलाई? म राति मात्रै सुन्छु यिनीहरूले केही बोलेको छ भने मोबाइलमा सिरानीपट्टि राख्ने हो, अनुहार त देख्नु पर्दैन, भोलिपल्ट गाली गर्न शब्द त आइहाल्छ नि, बोल्या सुनिहालिन्छ। त्यतिसम्म घृणा गर्छु मैले यिनलाई। कारण एउटै, यिनीहरूलाई यो देशको कहाँ कहाँ व्यथिति छ त्यो पनि थाहा थियो, व्यथिति कसरी हटाउने त्यो पनि थाहा थियो, व्यथिति हटाउने पनि थाहा थियो, तर नहटाउने आफू कमाउने, यो मती भएको हुनाले यिनलाई कहिल्यै पनि मैले मान्छे भाँडो भन्दिनँ। थाहा नपाइकन झुकिया भएदेखि त मान्छेबाट गल्ती हुन्छ, स्वीकारिन्थ्यो।
अब काङ्ग्रेसभित्रको संक्षेपमा एक मिनट, एक दुई मिनटमा कुराकानी गरौँ, काङ्ग्रेसभित्र के हुँदैछ?
नेपाली काङ्ग्रेसको एउटा रमाइलो रमझम हुँदैछ। मेरो सल्लाह चाहिँ के छ भने गगन थापालाई 92 साल नआइकन पालो आउँदैन गगन, मोटामोटी तिमीहरूको उदय हुने भनेको अब 92लाई हो। यो तिमीहरूको यो 10 वर्ष, यो 9 वर्ष बाँकी रहेको 9 वर्ष भने तिमीहरूको कुलिङ पिरियड हो। यो कुलिङ पिरियडमा जाऊ, होइन, कुलिङमै जाने हो, छोडिदेऊ। बिचमा अपर्च्युनिटी आएछ भने खाउँला, केही छैन, मतलब छ होइन, होइन भने त्यतिन्जेललाई छोडिदिए हुन्छ। यो भ्रष्ट समूहलाई छुनै पर्दैन, वास्तै नगरे नै हुन्छ। ए कति लिएर जान्छन् भने 501 सदस्यीय कार्यक्रम छ, यिनीहरूले 500 1500 मान्छे जम्मा गर्छन्, अनि यिनीहरूका कार्यक्रममा पनि दुई चारजना मान्छे भिड होला होइन, त्यो भिडमा होइन काङ्ग्रेस फुटिया हेर्न चाहनेहरू मात्रै जाने हो, काङ्ग्रेस फुटोस् भन्ने चाहना भएका मात्रै जाने हो होइन। त्यसले काहीँ केही फरक पर्दैन, यसले भ्रष्ट समूह बगाउँछ। अब दुई चारवटा नयाँ ताजा पनि लगेछ भने ल हो ल हो, त्यसलाई फर्काउन मिल्छ भोलि, त्यो फर्काउन मिल्छ नि, बाटोमा भेटिहाल्छ नि खोला तल गए पछाडि होइन। रुख बिरुवा हाँगाबिँगाहरू हाम फालेर मरेको लास त खोज्दै जाँदाखेरि तल पोखरीमा घुमिरहेको हुन्छ होइन, बाढीले बगाएको लास त भनेदेखि भेटिन्छ भने यी नेपाली काङ्ग्रेसबाट छोडेर गएका राम्रा मान्छेहरू फेरि फर्काउन मिलिहाल्छ। अहिले यिनीहरूले जोड्ने होइन, जोड्ने हो, गएले जोड्दै हुन्छ। स्काउट खड्का जाओस्, व्हाइट बडी जाओस्, भुटानी जाओस्, सुडाने जाओस् होइन, बाल मन्दिर सिंह श्रेष्ठ जाओस्, यो सिलवाल निधि जाओस्, बगाओस्, खोज्न नजाने। त्यसमा यसो अल्झेर गएर शेखर कोइराला जस्तो परेछन् भने त्यहाँ काचाकुचु गएर यस्ता त्यस्ता दुई चारजना मान्छेहरू छन्, दायाँ बायाँ दागसाग नलागेका, दागी भागी नभएका त्यस्ता मान्छेहरू भने तल पुगे पछाडि भेटिन्छ, पेट थिचेर पानी ओगाले पछाडि जिउँदो हुन्छ, तिनलाई फर्काएर ल्याउनु मिल्छ। त्यसकारण यिनलाई जानिदिउँ, चढ्दै हुन्छ। बिपीको छोरो भनेर राख्नु पर्दैन, तिनीहरूले त्यही बिपीको नाम बेचेर छोरो राखेको हो। मदन भण्डारी श्रीमतीले के पनि नपाएको देखाएको छ हामीले यहाँ होइन।
हस् मदराजजी, समय र संवादलाई धन्यवाद छ।
हस् त, नमस्कार।